मैले खुद चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु, first time in my life.
Many
Good morning and welcome to my new vlog. I hope सबैजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु। चाहिँ म बुटोल गएन, किन गएन भने चाहिँ आज छुट्टी गुल्टी मार्दैको क्या होइन। म जहिले घर बस्छु नि त्यता कहिले पनि घाम लाग्दैन क्या। हिजो अस्तिसम्म मजाले घाम लाग्यो, एकदम चर्को घाम लाग्यो। आज घर बसेको घाम लागेको छैन, अस्ति पनि घर बसेको घाम लागेको थिएन। अनि आज चाहिँ यो घाँटी पनि दुखाएको छ क्या, रुगा त बरु सन्चो भयो हिजो चौको खाएको, तर घाँटी चाहिँ हरियो दुखाइरहेको छ क्या। आज थुक निल्दा टन्सिल भयो, यो टन्सिल चाहिँ आजसम्म हुन्छ, भोलि चाहिँ सन्चो भइहाल्छ। म मोटा छु कि गाई चाहिँ टेन्सन ला कम खान्छु भन्छु, आज पनि एक थाल भात खाएँ। घरमा घिउ हालेको भात मजाले खाइन्छ। यो धुन्छु जो भनेर म बसेको पनि थिएँ कि ज्याकेट अनि अरू कपडाहरू पनि थियो, त्यो पनि धुन्छु भनेको। यस्तो छ बाहिर मौसम, घाम लाग्ने नामो निसान छैन फेरि। अब के यस्तोमा धोएर सुक्दैन, भोलि नि घाम लाग्दैन होला। छ यहाँ खानको लागि, तर टन्सिल भयो खाम कि नखाम भयो, तर फेरि खाना खाने यहाँ चाहिँ यो के हो कमेन्ट डाउन गरिदिनु है त गाइज। यदि हजुरहरूलाई थाहा छ भने यो के हो कमेन्ट गरिदिनु होला। यो हजुरहरूलाई थाहा भयो कि नै कमेन्ट गरिदिनु। यदि थाहा छैन भने चाहिँ यो चाहिँ खुदो हो। अब खुदो केबाट बन्छ त्यो त थाहा होला। उखुले एकदम मजाले पकाएपछि भेली बन्नभन्दा पहिलाको अगाडि चाहिँ यस्तो हुन्छ कि गुँडो भेली। यो चाहिँ खुदो हो। मम्मी मेला जानुभएको थियो, मेलाबाट लिएर आउनुभयो। कपडा ल्याइदिनु भने कपडा त ल्याउनु भएन, बाबालाई ल्याएको कपडा नअटेर मैले ल्याएँ। कति रुपियाँ हो यसलाई? 1 लिटरको हो कि लेखेकै छैन प्राइस त यार। ए 200 रुपियाँ हो यसलाई। हेभी हो क्या गाई यार, बाक्लो हुन्छ नि त यो। खाने भनेको पकाएर यो घिउमा हालेर खानुपर्छ भन्नुहुन्छ कि थाहा छैन फेरि। यति टेस्ट गरौँ है। मैले हिजो ल्याउने दिनै खोलेको थिएँ, अब आज ट्राई गरौँ कस्तो हुने रहेछ। मैले खुद चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु, first time in my life. कसरी खनाम बे यार, यता हालेर खनाउनु पर्छ, धेरै आयो भने फेरि ल्याङ हुन्छ क्या। यति ए पहिला घोलौँ न, हल्लाऊँ राम्ररी होइन। अनि त्यसपछि आज चाहिँ यता दाँत चेक गर्ने हो। अब दाँत त राम्रै छ होला के अरे मेरो। अलि यता भित्रपट्टि चाहिँ अलि फोहोर भएको छ, त्यो चाहिँ सफा गर्नुपर्छ भनेको थिएँ, मैले उहिले देखाएको थिएँ। सफा गर्नलाई पैसा आएन फेरि, लाग्छ कति हजार। यसलाई मजाले हल्लाउँ, ट्राई गरौँ न। खुदो कुदो कुदो हो कि खुदो भन्छ होइन, खुदो हल्का हल्का बेली बेली टाइपको गुड गुड टाइपको आयो क्या। धेरै खाने होइन, यति भयो त इनफ हुन्छ। मह जस्तै छ यार, तर अलि मह अलि बाक्लो हुन्छ, तर अलि पातलो छ। भेलीलाई पखाले जस्तै छ, ए टु जेड भेली खाए जस्तै। त्यही अब यो गराउनलाई, अब भेली गराउनलाई यसपछि के के प्रोसेस गर्छन् त्यो चाहिँ थाहा छैन क्या फेरि। ए टु जेड भेली खाए जस्तै ए टु जेड थाहा छैन नि त फेरि भेली कसरी गराउँछ। त्यसैले अझै पकाएर यसलाई सुकाएर समथिङ के के गर्ने हो कि अझै चलाउने यस्तो यस्तो गरेर भेली खाए जस्तै यार खाइयो। रोटीसँग खाने भन्नुहुन्थ्यो के अरे बाबाले, रोटी त लाग्दैन हुन्छ नि होइन। एक दिन के खाने घर बसेको है, कहिले के बना कहिले के बना कहिले के बना, ब्याग लाग्ने यार, एउटा बेकार बसेको जस्तो भयो। अनि टाइम हेर्छु भने त 4 बज्नु थाल्यो यार। टाइम गएको भने उहाँ हुँदा त मलाई यत्र पनि अझै 12 बजेको हिँड्थ्यो, यहाँ बसेको त मलाई 4 बजिरहेछ। आज फेरि चाँडो गइदियो कि, अस्ति नै बसेकोलाई ढिलो गएको थियो, आज चाँडो गयो। चिया खाँदैछु त गाइस, दुब्लाउने भनेको के अरे मुला साग के गर्ने, चिया यहीँ फालिदिन्छ अहिले हातले आफै आफै हात सोरेर जाने हो। के छ र होइन, को चाँडो तर लगाएको र यी एउटा एकचोटि झिक्छु फेरि अर्को पालि तर ल्याइहाल्छ यार। चाहिँ हल्का राखेको कि चिनी, चिया त खाने तर चिनी थोरै हालेर खाने के। एकदम आहा छ कि त्यस्तो चिसोमा कसले चिया खान मन लाग्दैन यार, को मुलालाई मन लाग्दैन चिया खान। घर बसेको बेला घाम त लाग्दैन गाइज होइन, तर म घर बसेको बेला चिया चाहिँ खान पाउँछु एक तातो तातो। हिँड्छ यार मुला साग बन्द गर्ने यो बाटो हिँड्नको लागि यार। होला हो फेरि अर्को आयो जम्मा। को चाँडो तर लाग्यो फेरि। अहिले यहाँ बत्ती बाल्न आएँ होइन, मैले फेरि बिर्सेको बत्ती बाल्न यार। अब यहाँ बत्ती बालौँ, बत्ती चाहिँ यहाँ छ। बत्ती बालेर अनि फिस्टोको घर गएर भिडियो सार्ने, आज भिडियो गरेर आज अपलोड गर्छु भनेको। दिनभरि यस्तो गर जाने मन लागेन, गरेको गरेँ, धन्न आधी भिडियो एडिट गरेको छु, भ्लग एडिट गर्न त्यसपछि भ्याइन्छ, मजा आउँछ गाइज। त्यो पालियो बत्ती निभाम अनि let's go. यो मुला होला भनेर आएको त रहन्छ, चाबी लगाएर काम हुन्छ फेरि। तिनजनामा
मैंने
मैं मोटा गेंडा आदमी हूँ।
अर्को टोपी किन्दिनँ भने के गलबन्दीवाला हात पनि राख्न मिल्छ त्यो टोपीमा त। यस्तो अलि नयाँलाई डमी
टोपी पनि हुन्छ। टोपी।
टोपी।
ए टोपी पनि हुन्छ, गलबन्दी गरेर यहाँ गोजी पनि छिराउने हुन्छ आँखाको।
अर्को भैया, अर्को भैया।
क्या भयो आज? आउनुहोस् त उहाँ ट्युसन पढ्न आइपुगेर।
कस्तो हो यो?
आउन 3 बिजी हो।
उल्टो भएको कसरी हो? कस्तो आएको म राम्रो आएको छु। मन्दिरमा भजन भइरहेछ होइन, अनि म चाहिँ यहाँ बाहिर बसिरहेको छु कि भिडियो एडिट गर्दै, कोही आउँछ कि भनेर बसिरहेको छु कि कोही आएन बे कम्पनी दिन यार। भित्र हेरेर भजन घन्किरहेको छ, पिस्टलले फोन गरिरहेको छ, मैले उठाएन, त्यसलाई थाहा छैन म बाहिर छु भनेर। को को आएको छ हेरौँ न, किरिस ओढो नि आएको छु भन्थ्यो के अरे। ऊ त हो क्या ओढोको चप्पल सायदै सेतो रिजनको अर्को साइडको कोही आएर हिँड्छ, सिरिस आएर हिँड्छन् साले, आउँछु भनेको मान्छे यो हो क्या ओढोको सायदै। अनि म चाहिँ यहाँ बसिरहेको छु। भ्लग हेर्छ के अरे मेरो होइन, म आएको थिएँ के अरे, अब तैँले फोनै उठाएनस्, अब म घर चल्दै है त। को बस्छ बे अब यस्तो जाडोमा यार, म एक्लै यहाँ बाहिर घर गएर भेटौँला है त दोस्तो। मोबाइलमा स्टोरेज पनि छैन क्या, कन्सर्ट गएको नि त गाइज, त्यही भएर कन्सर्टकोले सबै खाइदियो क्या। मेरोबाट बनाएको थिएँ नि, मेरोबाट बनाएको भए मैले पुरै भिडियो गराउनु पाउँदैन। फिस्टको दुइटा मोबाइल थियो, दुइटै मोबाइलमा मोबाइलबाट गराएँ, दुइटै मोबाइलको यही मोबाइलमा छ नि त, त्यही भएर चाहिँ अब सिर्फ मलाई 30 मिनटको मात्र भिडियो गराउन दिएछ कि यो मोबाइलले। अब भिडियो पनि एन्ड गरिदिउँ, छिटो छिटो भ्लग अपलोड गरौँ अनि त्यसलाई डिलिट गरिदिउँ, मोबाइलले नै हल्का हुन्छ कि स्टोरेज खाली हुन्छ। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। Bye tata, see you next vlog guys.